सर्प वर्ग हुनेहरूका लागि 2022 अर्थात् बाघ वर्ग चल्दै गर्दा के कस्तो हुन्छ हामी जानकारी दिँदैछौँ। यो वर्ष मध्यम फलदायक रहेको छ। प्रतिवेग प्रभावले वर्षभरि अवसर र व्यवधानका उतारचढाव देखा पर्नेछन् भने मेहनतले उपलब्धि हात पार्न सफल भइनेछ। नोकरीमा प्रवेश वा पदोन्नति तथा राजनीतिमा आंशिक सफलता प्राप्त हुने र उपलब्धि जोगाउन सकिने योग रहेको छ। कृषिमा उत्पादन बढ्नेछ भने पशुपालनमा पनि सामान्य फाइदा नै हुनेछ। प्रयत्न गर्दा अध्ययन तथा रोजगारीमा सफल भइनेछ। तर विदेश ताक्नेहरूले वर्षको उत्तरार्ध पर्खनुपर्ने देखिन्छ। व्यापारमा मन्दी तथा केही व्यावसायिक उतारचढाव आए पनि प्रयत्न गर्दा दिगो योजना प्रारम्भ हुने समय छ। यो वर्ष आयस्रोत सबल देखिए पनि समयमा रकम नजुट्ने र फजुल खर्च बन्ने हुँदा अर्थ अभावले सताइरहनेछ। साथीभाइको सहयोगले व्यवहार सुल्झाउन सकिनेछ। शीर्ष स्थानमा अर्थात् उपस्थितिले चोट, चिन्ता, भय, कष्ट, आफन्तसँग असमझदारी, धनहानि, अर्थ अभाव जस्ता प्रतिकूल प्रभाव सामना गर्नुपर्ने हुन सक्छ। चिन्तन र प्रेम भावमा विकृति आउनाले प्रतिष्ठामा दाग लाग्न सक्छ। पिता पुत्रमा व्यवहारिक प्रतिस्पर्धा हुन सक्छ। आफ्नै व्यवहारले घर गृहस्थी समेत प्रभाव बन्ने देखिन्छ। पारिवारिक माहौल वर्षभरि कमजोर रहनेछ। अरूका समस्या सुल्झाउने प्रयत्न गर्दा आफ्ना समस्या बल्झिन सक्छन्। प्रतिकूल दोषबाट मुक्त हुन सम्बन्ध आफ्ना इष्टदेवको पूजा, जप, अनुष्ठान आदि गर्न सकिनेछ।